Welcome back to my channel. स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ पुरा हामी चाहिँ यहाँ घुम्न जाँदैछौँ। घुम्नु त के भन्नु, सर्ता दिदी आउँदै हुनुहुन्छ अरे, बोलाउनु भयो, जाँदैछौँ। एउटा अगाडि डुम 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 हिँड्दैछ, म पछाडि हिँड्दैछु। तर म यति साह्रो हल्लाउँछु कि पक्रिएर भिडियो बनाउँदाखेरि हल्लाएको हल्लाएको गर्छु छ्या। अनि हामी जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन साथीहरू, अब त्यहाँ पुगेर नै थाहा हुन्छ। हामी चाहिँ होइन यहाँ तिनकुनेमा आएर यहाँ बसिरहेको छौँ, पर्खिरहेको छौँ सर्ता देवान दिदीलाई होइन।
त्यहाँ त ऊ माथि किनेर खानेकुरा किनेर आइदिनु।
यसको चाहिँ पुरै आज बेहाल छ, अनुहार पनि अँधेरो न अँधेरो, कालो नै कालो भइसकेको छ साथीहरू होइन। हामी चाहिँ पर्खिनु पर्दाखेरि यस्तो रिस उठेको छ कि जहिले यो दिदी यसै गर्नुहुन्छ। गाइस हामी चाहिँ तिनजना यहाँ भेटिसकेको छौँ, हाम्रो दिदी। साथीहरू हामी चाहिँ तिनकुनेबाट यो के जङ्गल जान आँटेको साथी, खोइ कहाँ त्यो दिदीलाई लाँदै हुनुहुन्छ, हामी त्यहीँ जाँदैछौँ होइन। अनि त्यहाँदेखि चाहिँ यसले चाहिँ लुक चेन्ज गरेको अरे साथीहरू, तर यसलाई आज अनौठो देखिएको छ होइन। त्यस्तै छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट, कहाँ लानुहुन्छ दिदीले थाहा छैन। मैले चाहिँ धेरै भयो भिडियो नबनाएको पनि होइन, त्यही अस्ति उयो भयो त्यहाँदेखि बनाएको पनि थिइनँ, त्यसैले आज मैले भिडियो बनाइदिइहालेको अवस्था साथीहरू, भ्लग गरिदिइहालेको अवस्था।
भनेको क्या।
खासमा यो ठाउँको नाम चाहिँ हरियाली रहेछ, हामीलाई त थाहा थिएन, दिदीले आउनु मात्रै भन्नुभयो, हामी चाहिँ आइदिइहाल्यौँ।
हामी त जाँदा कहाँ अब यही त हिँड्नु नि, यति नै नि।
अनि अब यहाँनिर
तिमीहरूलाई यहाँ भन्दा पनि घोपा क्याम्प घुमाउनु पर्यो भनेर सोच्दै थिएँ।
हिँड्नेवालामा छौँ साथीहरू, हरियालीमा आइपुगेको छौँ होइन।
ओइ
भन्नु।
तर के भन्छ हेर्न, यहाँदेखि उता जाँदाखेरि
अनि यहाँ चाहिँ हेर्नु न खेल्ने ठाउँ रहेछ क्या, यतातिर चाहिँ खेल्ने ठाउँ रहेछ।
टाइम
बच्चा त होइन, तर अब छिरेर खेल्नेवालामा छु म चाहिँ।
हो यहाँ होइन,
ए यहाँ त मान्छेहरू पनि अरू पनि घुम्ने मान्छेहरू पनि आउँछ कि क्या हो, पिकनिकहरू पनि आउने ठाउँ रहेछ क्या यहाँ चाहिँ।
यहाँ पिकनिक आउँछ पर हो, अर्को ठाउँ घुम्ने ठाउँ भनेर।
अनि यहाँबाट पर्दा फेरि गाउँ निस्क्यो त।
अनि गाउँ छ यो त, अनि उयो नै हो नि त।
अनि कुनै ठाउँमा मान्छे राख्ने ठाउँ, कुनै ठाउँमा गाउँ।
यहीँ छ जङ्गल चियानहरू, यहीँनिर के भन्छ मान्छे राख्ने ठाउँ।
हामी चाहिँ यहाँ जाँदैछौँ तिनजना।
मलाई चाहिँ बडी बिल्डर देखिन्छ है।
बडी बिल्डर अरे।
पहिला के भन्छ
जाउँ न साथी, त्यति बेसस्तो छ, भित्र बस्छ नि, ड्याम खाइदिउँ, खेलेर आइदिउँ भन्दा कस्तो सुनिन्छ साथीहरू।
उयो नि
हामी चाहिँ त्यसो पनि गर्नु सक्ने पनि गर्नु पनि सक्छौँ है हामी चाहिँ।
के भने पहिला नि सूर्य काकाहरू यहाँ बसेको थियो नि सेक्रेटरी गर्दै यता इटरीमा।
फेरि कोही कोही मान्छेलाई आज यस्तै भिडियोमा लगाउँछु क्या।
ओइ
पर रोड जानुपर्ने
पर यहाँदेखि अझै कति टाढो छ नि हाम्रो दादाको त।
होइन, यता तल जाउँ न।
यता तल त किन जानु?
दिएको बात होइन, त्यत्रो बेहुँदैछ तल हेर्नु त।
अहिले
जाउँ न ल,
लङ्गली सामुदायिक वनहरू
जाउँ न ल दिदी, जाउँ न।
यता तल होइन क्या, निस्किनु न तपाईँहरू पनि।
तपाईँहरू पनि निस्किनु भयो हजुर भन्नुहुन्छ भने हात पो गल्यो म त। हामी चाहिँ धरानको हरियालीमा छौँ साथीहरू। अनि यो हरियाली चाहिँ यस्तो छ। यहाँ चाहिँ बुद्धिस्टहरूको रहेछ, बुद्धिस्टहरू राख्ने ठाउँ, बौद्ध धर्मवालीको लागि। त्यो पनि बौद्ध धर्मवालीको पनि त्यो मसिनो मान्छेलाई होइन, त्यो उहाँहरूको त्यो ठुल्ठुलो हुन्छ नि, के भन्छ तिनीहरूलाई, लामा गुरुहरू हुन्छ नि, उनीहरूलाई राख्ने ठाउँ चाहिँ यहाँ रहेछ। मसिनो राख्ने ठाउँलाई चाहिँ पर नै थियो, मैले भिडियो बनाइनँ, खानुमा बिजी भयो क्या। यहीँ देख्यो रासितल जाने ठाउँ।
यहाँदेखि पनि जान्छ तलबाट पनि।
यो चाहिँ राम्रो लाग्यो मलाई त, लिम्बूको होला यो चाहिँ, लिम्बूहरूको। सत्याङको रहेछ यो चाहिँ, किराँतहरूको। 50 चोटि नै भने हो। यहाँ थोरै रहेछ। राई यलम्बर सामुदायिक वन अरे यहाँ चाहिँ। अनि यता चाहिँ फेरि रेस्टुरेन्ट एन्ड बार छ। के रहेछ म त बुझ्नै पो गाह्रो लाग्यो। रेस्टुरेन्ट एन्ड बार, अनि फेरि यहाँ ओरतिर चाहिँ फेरि के हो, यलम्बर सामुदायिक वन अरे। खै के हो के हो जान्नै गाह्रो छ यहाँ त, के हो, फर्स्ट टाइम आएको हो कि, त्यसैले मैले बुझ्नु चाहिँ केही बुझेको छुइनँ। सिर्फ एउटै काम गर्दै हिँडिरहेको छु, भिडियो बनाउँदै हिँडिरहेको छु होइन। कस्तो हुन्छ थाहा छैन साथीहरू, मस्त तरिकामा छु, हालत यस्तो भइरहेको छ। विशेष चाहिँ मलाई आज सबै भिडियोहरू बनाउनु चाहिँ मन थियो, किनभने यो नयाँ ठाउँ पनि भयो नि त, त्यसैले भिडियो बनाउनु चाहिँ मन थियो साथीहरू। तर आज यता घुम्नु जाने यसरी भन्ने केही थाहा भएन, अनि फोनमा चार्जै छैन, चार्ज छैन र मैले के अरे सर्ट सर्ट भिडियोहरू मात्रै बनाइरहेको छु। अनि फेरि हामी नयाँ ठाउँमा आइपुगिसकेको छौँ। म चाहिँ धरान आएदेखि यो ठाउँमा चाहिँ आएको थिइनँ, भन्दा नि म धरानको कहीँ गएको छुइनँ भनौँ न। अनि आज दिदी यहाँ जाउँ भन्नुभयो, अनि म यहाँ आएको छु। हामी चाहिँ विशेष चाहिँ हाम्रो दाइ चाहिँ यहाँनिर छ, हामी त्यो दाइलाई भेट्न जान आँटेको छु। म चाहिँ फर्स्ट टाइम आएको हो फेरि।